है। लुकाको 2:19 ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्य जनगणना लिनु भन्ने हुकुम जारी गरे र कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्ट जनगणना थियो र सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहरमा गए र यसै पनि गलिलको नासरतबाट यहूदीहरूको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंश थिए र नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई चाहिँ साथमा लिएर गए र मरियम गर्भवती थिइन्। तर लुका 2 अध्याय।
लुका 2:4 हो।
अनि तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो र तिनीहरू आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई चाहिँ लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवाको ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालहरू रखवाली गर्थे र प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई चाहिँ बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको शहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाता जन्म भएको छ जो ख्रीष्टमा प्रभु हुनुहुन्छ। तिनीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। 13मा तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ र तिनीहरूलाई चाहिँ शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना परमप्रभुले हामीले चाहिँ बताउनु भएको कुरा गएर हेरौँ। र तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ र दुवैलाई चाहिँ बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरू बताइदिए र गोठालोहरूले बताएका कुराहरू सुने र सबै आश्चर्यचकित भए। र तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन् जसले तिनीहरूलाई भनिएको थियो। त्यसैले सबै कुरा सुनेका र देखेका उनीहरूले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। पढाइमा र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र यो येशू ख्रीष्टलाई जन्मिनुभन्दा अगाडि हामीले पाउँछौँ कि एसिया पुस्तकमा 7:14 पनि पाउँछौँ, एसिया 9 पनि 14 पाउँछौँ, अनि मिकाको 5:2 पनि पाउँछौँ, अनि एस्कियलको पुस्तकमा पनि पाउँछौँ, अनि मलाकीको 3:1 पनि हामी पाउँछौँ। अझै त्योभन्दा 7,000 7-8 हजारभन्दा अगाडि वर्ष अगाडि चाहिँ परमेश्वर स्वयं उत्पत्तिको 3:15 चाहिँ परमेश्वर बोल्नुभएको छ, मानिसको पुत्रले तेरो टाउको कुल्चनेछ भनेको परमेश्वरले चाहिँ त्यो 8000 वर्ष अगाडि नै परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ यो परमेश्वरले पुरा गर्नुभएको छ। त्यस कारण चाहिँ आज चाहिँ यो बन्धनहरूलाई चाहिँ तोड्नको निम्ति अनि यो चाहिँ प्रभु येशू चाहिँ त्यत्तिकै फ्यात्त गरेर चाहिँ जन्मिनु भएन, उहाँ चाहिँ अगमवक्ताद्वारा चाहिँ परमेश्वर बोल्नुभयो है। यसै 700 वर्ष अगाडि, 750 वर्ष अगाडि चाहिँ परमेश्वर चाहिँ अगमवक्ताद्वारा चाहिँ बोल्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ मलाकीको पुस्तक आउँदै गर्दाखेरि र नयाँ करारमा आउँदै गर्दाखेरि उहाँ चाहिँ 400 वर्ष चाहिँ परमेश्वर बोल्नु भएन, अगमवक्ताद्वारा कसैसँग पनि बोल्नु भएन र उहाँले चाहिँ येशू ख्रीष्टलाई चाहिँ 400 वर्ष पछाडिपछि बल्ल उहाँले चाहिँ कार्यहरू गर्नुभयो। र यहाँ चाहिँ के भनेको छ भने लुकाको 2:1 के भन्छ, ती दिनमा कैसर अगस्टले चाहिँ तिनका सारा साम्राज्य जनगणना लिनुपर्ने हुकुमहरू जारी गरे है। कुरेनियसको सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। यो जनगणना त्यत्तिकै यो हामीले चाहिँ सोच्छौँ कि है लाग्न सक्छ, राजनीतिक जस्तो लाग्न सक्छ, तर यो सबै कुराहरू यो चाहिँ हामीलाई मात्र येशू ख्रीष्टले चाहिँ ती मानिसले ती चेलाहरूलाई मात्र चाहिँ प्रयोग गर्नु भएन, ती उच्च ओहदाका मानिसलाई पनि परमेश्वरले के गर्नुभयो, प्रयोग गर्नुभयो। त्यतिखेर त्यो चाहिँ इजरायलमा चाहिँ जुन चाहिँ रोमी सम्राटले चाहिँ राज्य गरेको थियो, त्यतिखेर ती सबै कुराहरू शान्तिमा ल्याइसकेपछि त्यो चाहिँ त्यहाँ चाहिँ सबै कुराहरू पूर्वदेखि लिएर पश्चिमदेखि लिएर उत्तरदेखि लिएर दक्षिणदेखि लिएर त्यहाँ चाहिँ सबै कुराहरू कार्यहरू चाहिँ सफल भएका कार्यहरू चाहिँ।
पुरा भइसकेका थिए। त्यो बाटो र घाटोदेखि लिएर हरेक कुरामा चाहिँ त्यो कुराहरू चाहिँ सबै कुराहरू के भएको थिए, सुविधाहरू चाहिँ दिइसकेको थियो। जसको बाटोघाटोहरूकोदेखि लिएर किन हिँडेर आउनु पर्ने थियो नि त, धेरै बाटो छ। जसै गरी अब हामी चाहिँ यो येशूको जब मरियमलाई चाहिँ त्यहाँ जानको लागि पनि 60 किलोमिटर हिँडेर जानुपर्ने थियो होइन त, 60-90 किलोमिटर हिँडेर जानुपर्ने थियो। त्यो यदि त्यो चाहिँ जनगणना नबनाएको भए त्यो बेथलेहेममा चाहिँ उहाँ चाहिँ जानुहुन्थेन। यसले के गर्दा पुष्टि गर्छ भने परमेश्वरले चाहिँ आफ्नो वंश जुन चाहिँ दाउदको जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, त्यो दाउद त्यो अनन्त अनन्तको राज्य चाहिँ रहनेछ भनिकन परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो कि त्यो प्रतिज्ञालाई चाहिँ पुरा गर्नको निम्ति परमेश्वरले चाहिँ यसरी यो जनगणनाहरू चाहिँ हामी पाउँछौँ कि यसै पनि गलीलका नासरतमा यहूदीहरूको बेथलेहेममा भन्ने दाउदको शहरमा गए, किनभने ती दाउदका कुटुम्बहरू वंश थिए र नाउँ दर्ता गराउन तिनीहरू आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर मरियमहरू गर्भवती थिइन्। किन भन्दाखेरि मिकाको 5:2 हामी पाउँछौँ नि, मिकाको 2:5 के भन्छ, 5:2 के भन्छ, हेर तँ बेथलेहेम त सानो छस् तर पनि तँमा चाहिँ परमेश्वरले चाहिँ त्यहाँ मिकाको 2 पढ्न सक्नुहुन्छ, त्यहाँ चाहिँ त सानो भए पनि तँमा चाहिँ परमेश्वरले चाहिँ ठुलो काम गर्दै हुनुहुन्छ भनिकन त्यहाँ परमेश्वरले चाहिँ अगमवक्ताद्वारा चाहिँ बोल्नुभएको त्यो पुरा गर्नको लागि त्यो मग्नी जुन चाहिँ त्यो बिचरा जनगणनाको कारणले गर्दाखेरि त्यहाँ अब चाहिँ कति मानिसहरू हामीसँग छन् या छैनन् भन्ने कुरालाई चाहिँ पुष्टि गर्नको निम्ति, एउटा प्रमाणित गराउनको निम्ति परमेश्वर चाहिँ दाउदको घरानादेखि जन्मनुहुनेछ भन्ने कुरालाई कारणलाई चाहिँ त्यो पुष्टि गर्नको निम्ति, प्रमाणित गराउनको निम्ति परमेश्वरको योजना हेर्नुहोस्। ती ठुला ठुला यो ओहदाहरूलाई पनि जुन चाहिँ कैसर अगस्टलाई पनि परमेश्वरले चलाउनु भएको छ। हेर्नुहोस् त, परमेश्वरले ठुल्ठुला मान्छेलाई चाहिँ उनीहरूलाई थाहा छैन, अगस्तहरूले चाहिँ ठुल्ठुला रोमी राज्यको जुन मानिसहरू छ नि तिनीहरूलाई थाहा छैन हामीलाई चाहिँ यो कसले चलाइरहेको छ, कसले हामीलाई चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ उसलाई थाहा छैन। तर परमेश्वरको योजना र उद्देश्य भनेको चाहिँ हेर्नुहोस् त, त्यो अगस्तलाई चाहिँ चलाउनु भएको छ, त्यो रोमी साम्राज्यलाई चाहिँ चलाउनु भएको छ परमेश्वरले। हेर्नुहोस् त, उहाँले चाहिँ आफ्नो उद्देश्य जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको कुरालाई चाहिँ पुरा गर्नको निम्ति उहाँले चाहिँ त्यसरी चलाउनु भएको छ। त्यस कारण चाहिँ लाग्न सक्छ राजनीतिक जस्तो यहाँ चाहिँ परमेश्वरको योजना लाग्न सक्छ, तर परमेश्वरको यहाँ चाहिँ उद्देश्य र योजना छ। हेर्नुहोस् त, त्यहाँ चाहिँ त्यो अगस्तले चाहिँ साम्राज्य राज्यलाई चाहिँ त्यो राजालाई चाहिँ परमेश्वरले चुदीमा के भन्छ नि, तर हे बेथलेहेम एफ्रात, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। हेर्नुहोस् त, परमेश्वरले त्यो मरियम र त्यो योसेफलाई चाहिँ त्यो 60-90 किलोमिटर हिँडेर चाहिँ उहाँ चाहिँ त्यो त्यहाँ बेथलेहेम भन्ने ठाउँमा गएको छ। किनभने मिकाले के बोलेका थिए, तेरो ठाउँमा चाहिँ सानो भए पनि, त्यो सानो भए पनि, जस्तै एक्जाम्पल तपाईँको सानो ठाउँ भए तापनि त्यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आउनुहुनेछ। जस्तो कि यहाँ चाहिँ चर्च बनिनेछ है, आमेन। जस्तो चर्च बनिनेछ एउटा चाहिँ त आउनेछ भनेर कारणले गर्दाखेरि उहाँबाट 60 किलो 70-90 किलो मात्र यहाँ हिँडेर गधामाथि चढेर बिचरा उहाँ चाहिँ गधामा के केमा चढेर आउनुभएको छ बिचरा है, नामकरण गर्नको निम्ति त्यो ठाउँमा आइकन। किनभने त्यो भविष्यवाणी पुरा गर्नको निम्ति परमेश्वरले भविष्यवाणी जुन मानिससँग बोल्नुभएको छ त्यो पुरा गर्नको निम्ति बेथलेहेममा चाहिँ उहाँ चाहिँ आउनुभएको छ जनगणनाको निम्ति। त्यो जनगणना नगराएको भए, त्यो बाटोहरू सुविधा नदिएको भए उहाँहरू आउनु थिएन। कति बाटो टाइम लाग्थ्यो नि, 60 किलोमिटर भनेको 40-60 किलोमिटर त तपाईँको धेरै बाटो हिँड्नु पर्थ्यो। तर पनि उहाँहरू चाहिँ हिँडेर खुट्टाले हिँडेर चाहिँ बेथलेहेममा गएर भविष्यवाणी गरेको पुरा गर्नको निम्ति त्यहाँ चाहिँ गएका छन्। तर कसैलाई थाहा छैन परमेश्वरको योजना र उद्देश्य चाहिँ उहाँले मानिसद्वारा पुरा गर्नुभएको छ होइन। ठुल्ठुला उच्च उदाका मानिसहरूलाई चाहिँ प्रयोग गरेर चलाउनु भएको छ है। म गर्दैन तेरो उ गर्दैन भन्दै गर्दाखेरि परमेश्वरले तिनीहरूको हृदयलाई चाहिँ परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। इजकिएलको 36:26 पदमा हामी पाउँछौँ, तेरो ढुङ्गाको हृदयलाई चाहिँ हटाइकन म मासुको हृदय राखिदिनेछु। त्यति परमेश्वर बोल्नु होइन है। लुकाको 2:6 अब जाउँ, 6 के भन्छ, तिमीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो, तिनले आफ्नो जेठो छोरालाई जन्माइन् र उहाँलाई चाहिँ लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवा थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। हेर्नुहोस् त, उहाँ चाहिँ परमेश्वरले चाहिँ उच्च ओहदाका मानिसहरूलाई चाहिँ उहाँ चाहिँ देखा पर्नु। मैले चाहिँ मलेसियामा हुँदै गर्दा एउटा मुस्लिम भाइलाई चाहिँ एउटा सुसमाचार प्रचार गर्दै गर्दाखेरि उहाँलाई मैले भने, भाइ तिमीले चाहिँ यो यीशु आएकोलाई चाहिँ यीशु आएको प्रभु यीशु ख्रीष्टको जन्मको विषयमा तिमीलाई विश्वास लाग्छ कि लाग्दैन, तिमीलाई कस्तो लाग्छ भनेर म चाहिँ पहिला पहिला म एकदमै सुसमाचार प्रचार गर्नलाई एकदमै ऊ थिएँ कि एकदमै म चाहिँ भित्रदेखि प्रचार गर्थेँ, जस मुस्लिम होस् चाहे जुनसुकै जस्तो मान्छेलाई चाहिँ प्रचार गर्थेँ। अनि उसले के भन्यो भने, हाम्रो मसीह भनेको चाहिँ राजखानदानमा आउनुहुन्छ है, राजखानदानमा आउनुहुन्छ, उहाँ चाहिँ ठुलो महलमा आउनुहुन्छ, उहाँ जन्म हुनेछ भनेर उहाँ भाइले भन्नुभयो। तर यहाँ चाहिँ सबैको मनमा चाहिँ ठुलो राजमहलमा आउनुहुन्छ, उहाँ राज गर्न लागि होइन, तर उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ भनिकन यशायाहको 9:14 पदमा हामी पाउँछौँ होइन र, ए 9:6 पाउँछौँ। त्यस कारण चाहिँ उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, उहाँ गधामाथि चढेर आउने होइन त, शान्तिको राजकुमार उहाँ चाहिँ है। उहाँ लडाइँ छुरी गट्ठा सट्टा लिएर आउनु भएन, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। त्यही भएर यशायाहको 9:6 पदमा त्यही भन्छ कि उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ, उहाँको काँधमा चाहिँ हुनेछ भनेको शासन हुनेछ भनेको चाहिँ परमेश्वरको जुन चाहिँ दास चाहिँ अगमवक्ताहरूले चाहिँ बोलिएका कुराहरू उहाँ चाहिँ बोलेको होइन त। परमेश्वर कस्तो हेर्नुहोस्, मानिसद्वारा परमेश्वर बोल्नुभएको छ है। त्यसै कारण चाहिँ हामीले यो आज चाहिँ यो चाहिँ सत्य घटना भएको कारणले गर्दाखेरि आज सबैको हृदयमा चाहिँ म चाहिँ यो फेसबुकमा पनि बारम्बार त्यही चाहिँ हालिदिइरहेको छु, किनभने एकअर्कालाई चाहिँ उत्साह पार्नको निम्ति ओ होइन चाहिँ भन्ने कुराको निम्ति फेसबुकमा पनि मैले चाहिँ त्यो स्टोरमा पनि केही कुराहरू चाहिँ दिइरहेको छु प्रभुको बारेमा, किनभने हामी आनन्दित छौँ, हामी स्वतन्त्र भएका छौँ। हाम्रो चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ स्वतन्त्र पार्नुभएको छ, उहाँ स्वतन्त्र पार्नको निम्ति आउनुभएको हो। हाम्रा सबै बन्धनहरूबाट स्वतन्त्र पार्नको निम्ति प्रभु आउनुभएको नि त। हामी चाहिँ नलायक थियौँ, हामी चाहिँ घिन गोठालो भनेको चाहिँ एउटा तल्लो स्तरको व्यक्ति हो बिचरा। प्रभु चाहिँ सबैभन्दा पहिला चाहिँ उहाँ चाहिँ त्यहाँ देखा पर्नु भएको छ, गोठालाहरूको बिचमा देखा पर्नु भएको छ। अनि उहाँले चाहिँ कुरा पठाउनु भएको छ, ताराहरूलाई चलाउनु भएको छ, स्वर्गदूतहरूलाई चाहिँ चलाउनु भएको छ होइन त। कति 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 तपाईँको एउटा प्रमाणहरू छन् हेर्नुहोस् त। प्रभु येशू ख्रीष्ट चाहिँ त्यत्तिकै फ्यात्त जन्मिनु भएन के होइन र। प्रभु येशू ख्रीष्टले चाहिँ ताराहरूको पनि ताराहरूले पनि गवाइदिएको छ, ताराहरू अघि अघि गएर देखाइदिएको छ, गोठालोहरूको साक्षी भएका छन्। अन्त गोठालोको अगाडि स्वर्गदूतहरू आएर जाऊ आज हे दाउदको शहरमा हेर त भनेर उहाँ चाहिँ सुनगड्डीहरूमा राजखानदानमा चाहिँ उहाँ चाहिँ हुनु भएन, तर उहाँ चाहिँ गोठको गाईको गोठ कस्तो हुन्छ तपाईँको थाहा छ होला, हामी गाईको गोठको भकारी कस्तो हुन्छ, पुरा घिनलाग्दो हुन्छ। आज मान्छेको हृदय पनि घिनलाग्दो भएको कारणले गर्दाखेरि है, कामै नलाग्ने भएको कारणले गर्दाखेरि, कुनै कुराले चाहिँ शुद्धिकरण नहुने भएको कारणले गर्दाखेरि हाम्रो हृदयमा चाहिँ बास गर्न आउनुभयो हेर्नुहोस् त है, आमेन। त्यस कारण आज हाम्रो चाहिँ खुसी उमङ्ग छ। तपाईँलाई कति हुनुभएको छ, क्रिसमस आएको छ है, कति आनन्द भएको छ। म त त्यसै खुसी भएको छु। अझ यहाँ त हामी परमेश्वरले यो भवन दिनुभएको छ, म झन् त्यसै खुसी भएको छु, एकदमै खुसी भएको छ है,
पहिला त्यसो भए
मनमा छुट्टै खाले खुसी मिलेको।
धेरै खुसी। हामी धेरै खुसी छौँ। अनि परमेश्वरले यो भवन दिनुभएको छ, सहयोगदाताहरू हाम्रो दाता सहयोगदाताहरू दिनुभएको छ, धेरै दाताहरू दिनुभएको छ है, मुठी खोल्ने दाताहरू दिनुभएको छ। हामी त्यसै पनि एक्साइटेड छौँ होइन र। त्यस कारण चाहिँ परमेश्वरले दिनुको कुरामा हामी एकदमै आनन्दित छौँ। र सुसमाचार सबैको लागि हेर्नुहोस् है, सुसमाचार सबैको लागि। लुका 2:9 म पढेँ, प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे, प्रभुको तेज तिनीहरूकहाँ वरिपरि चम्क्यो र अनि तिनीहरूलाई साह्रै डराए, साह्रै डराए, साह्रै डराए।
साह्रै डरायो।
हेर्नुहोस् है, साह्रै डराए। अस्ति म प्रशासनमा गएको थिएँ, तिम्रो सुसमाचार के छ भाइ भन्दै गर्दाखेरि आजको सुसमाचार के छ? मान्छेको त्यही हो, अब जहिलेसुकै निराश पनि, कहिले के आउँछ कहिले के। शान्ति चाहिँ हाम्रो नेपालको शान्ति चाहिँ समस्या हो भनेको एकदमै जटिल समस्या। कहिले को आएर गर्छ कि भन्नु त्यही त्यत्तिकै जेनजी आएर गर्छ कि भन्नु त्यत्तिकै ऊ आएर गर्छ कि भन्नु त्यत्तिकै शान्ति चाहिँ मान्छेले चाहिँ पाएको छैन। शान्ति त खोजिरहेका छन् मान्छेले, खोजिरहेका छन्, शान्ति खोजिरहेका छन्, तर शान्ति चाहिँ पाउन सकेका छन्। किन? शान्ति परमेश्वरबाट आउँछ। आमेन। उहाँ चाहिँ शान्तिका राजा हुनुहुन्छ, उहाँबाट आउँछ। त्यस कारण चाहिँ खोजेका छन्। अनि यहाँ चाहिँ चम्क्यो अनि तिनीहरू डराए, साह्रै डराए है। अनि तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर तिमीहरूलाई चाहिँ बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। हेर्नुहोस् त, नडराऊ। स्वर्गदूतले के भन्नुहुन्छ? नडराऊ, बडो आनन्दको चाहिँ सुसमाचार चाहिँ निम्ति दिनेछ। आज दाउदको शहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता जन्मनु भएको छ जो क्रिस्ट हुनुहुन्छ। सुसमाचार धार्मिक अगुवालाई चाहिँ होइन र गोठालाहरूलाई पनि सुनाउनु भएन, तर समाज तल्लो स्तरका मानिसलाई चाहिँ परमेश्वरले चाहिँ सुनाउनु चाहिँ के जुन चाहिँ मूल्यवान बनाउनु भएको चाहिँ। किनभने आज दाउदको शहरमा चाहिँ उद्धारकर्ता जन्मिएको छ है। दाउदको सहर किन भन्दाखेरि हामीले पाउँछौँ यसमा रहेछ तपाईँको 2 सामुएल 7:16 पदमा हेर्न सकिन्छ। यहाँ मैले बनाएको थिएँ।
आज दाउदको सहरमा तिनीहरूको निम्ति एकजना मुक्तिदाता जन्मनु भएको छ।
ल हुन्छ, ठिक छ, म भन्छ।
प्रभु एकजना स्वर्गदूत तिनीहरूका देखा परे, तिनीहरूलाई चाहिँ वरिपरि चम्केर अनि साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने कि नडराऊ, किनभने म तिमीहरूलाई चाहिँ बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। के भने जुन सबै मानिस जातिको सबै चाहिँ कुनै पनि जाति विशेषता, देश विशेषता होइन, कुनै पनि यहाँ अब हाम्रो प्रभु येशू चाहिँ सबै नेसनको निम्ति आउनुभएको छ, सबै राष्ट्रको निम्ति प्रभु आउनुभएको छ, सबै मानिसहरूको निम्ति आउनुभयो उहाँ चाहिँ मुक्ति दिनको निम्ति। किनभने रोमी 3:23 के भन्छ भने सबै पापमा पाउँछ नि, त्यस कारण पापको ज्याला रोमी 6:23 के भन्छ, पापको ज्याला मृत्यु हो र उहाँ चाहिँ उपहारको साथमा उहाँ चाहिँ के गर्नुपर्छ हामी पढ्नु न यसो फ्याट्ट हेर्नुहोस् त, रोमी 3:23 हेर्नुहोस् त, फ्याट्ट निकाल्नुहोस् ल, अलिकति हामी ऊ हुनु परेको त्यहाँ हेर्नुहोस्, रोमी 3:23 के भन्छ हेर्नुहोस् त।
पढौँ पास्टर। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
रोमी 6:23 पढौँ त।
हुन्छ, ठहराएर बस्नु न।
ल ल रोमी 6:23 पढौँ त।
रोमी 6:23 यहाँ लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूबाट प्रभुमा अनन्त जीवन हो।
आमेन है। त्यस कारण चाहिँ यो चाहिँ गर्नुको निम्ति जुन चाहिँ प्रभु चाहिँ तिनीहरूका जब स्वर्गदूतले तिनीहरू चाहिँ नडराऊ, तिमीहरूको लागि बडो आनन्दको सुसमाचार सुनाउने सबै मानिसहरूको निम्ति छ। किन सबै मानिसहरू चाहिँ पापमा जुन चाहिँ हामी चाहिँ हेर्छौँ नि उत्पत्तिको 3 चाहिँ हेऱ्यौँ भने त्यहाँ के भएको छ, आदमदेखि चाहिँ त्यो पाप बग्दै बग्दै आइरहेको जुन पाप छ नि, पापमा जुन चाहिँ स्वभाव हामीमा छ, त्यो स्वभावबाट मुक्त गर्नको निम्ति, स्वतन्त्र पार्नको निम्ति, दलदलका पापहरूबाट माथि उठाउनको निम्ति है हामीलाई चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनुभयो है। दाउदको सहर भनेको चाहिँ जुन चाहिँ दाउदसँग चाहिँ परमेश्वरले प्रतिज्ञा गरेका कुराहरू थियो कि, त्यो भएर दाउदले चाहिँ परमेश्वर प्रतिज्ञा गर्दा दाउदले के भन्नुभयो, तेरो राज्य चाहिँ अनन्त अनन्तको राज्य हुनेछ भनिकन 2 सामुएलको 7:16 हामीले पाउँछौँ है। त्यहाँ चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको कुराले गर्दाखेरि यहाँ के भन्नु, दाउदको सहर भनेको कारण त्यो हो है। दाउदको सहर किन भनेको हो भनेर जान्दा किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् त 2 सामुएल 7:16 हेर्नुहोस् त,
कति?
2 सामुएल 7:16 हेर्नुहोस् त। म सदाको निम्ति 2 सामुएल भनेको अगाडि होइन, मोबाइलबाट निकाल्नुहोस् त, 2 सामुएल 7:16
7:16 पढौँ। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ।
आमेन।
आमेन।
यो हेर्नुहोस् है, परमेश्वरले यहाँ चाहिँ के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ दाउदसँग। त्यो दाउदको घरानादेखि त्यस कारण तेरो वंशहरूमा अनन्त सदाको काल नै तेरो चाहिँ राज्य रहनेछ भनेको कारण त्यही हो। हेर्नुहोस्, आमेन। त्यो भएर दाउदको सहरमा आज प्रभु येशूको जन्म भएको छ भनेको कारण त्यो हो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको नि।
आमेन।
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 परमेश्वरले प्रतिज्ञा गरेको कुरालाई चाहिँ दाउदको सहरमा, त्यस कारण चाहिँ परमेश्वर बाइबल त्यस कारण चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ प्रेरणाद्वारा लेखिएका हुन्। सच्याउन र सुधार बोल्नको निम्ति एकदमै लाभदायक छ भन्ने वचनले भन्दछ नि। त्यस कारण चाहिँ यो चाहिँ परमेश्वरको वचन, त्यसै परमेश्वर चाहिँ सित्तिकै त्यत्तिकै आउनु भएन क्या, त्यत्तिकै आउनु भएन, पूर्ण रूपमा चाहिँ प्रमाणित छैन। हेर्नु त, परमेश्वरले जति पनि बोल्नु भर्खरै हामी पढ्यौँ नि, त्यत्तिकै यो परमेश्वर चाहिँ यहाँ आउनुहुन्छ। त्यस कारण चाहिँ दाउदको सहरमा चाहिँ आज चाहिँ दाउदको सहरमा चाहिँ के हुनेछ, क्रिस्ट हुनुहुनेछ भने जन्म भएको छ जो है। तिमीहरूलाई चाहिँ चिन्ह यो हुनेछ, तिमीहरू एउटा बालकले लुगाले बेरेको डुलमा सुताइरहेको भेट्टाउनेछ। हेर्नुहोस् त, परमेश्वरले प्रतिज्ञा गरेको। त्यस कारण मैले आज यो पदलाई चाहिँ ल्याएको तपाईँलाई चाहिँ अलिकति संक्षिप्तमा बुझाउनको लागि है, बुझाउनको लागि। त्यस कारण सुसमाचार धार्मिक अगुवाको लागि होइन भनेको छ है, धार्मिक लागि अगुवा होइन, गोठालोलाई सुनाउनु भयो परमेश्वरले। हेर्नुहोस् त, गोठालोलाई जुन चाहिँ समाजको तल्लो स्तर है, गोठाला भनेपछि तल्लो स्तर के बिचरा उसको नजिक जाने भने उसको हातमा चाहिँ गोबर गोबर गनाउँछ कि होइन। त्यो हाम्रो चाहिँ माथि एउटा गोठालो हुनुहुन्थ्यो, उहाँले चाहिँ आउँदाखेरि त्यो गनाउँथ्यो कि बिचरा है, गोठालो हो कि भन्ने भन्दा गनाउने त्यस्तो खालको बिचरा त्यो तल्लो स्तरको त्यो कुनै पनि मूल्य छैन। त्यस्ता मानिससँग प्रभु के गर्नुभयो, परमेश्वरले के गर्नुभयो, देखा पर्नुभएको छ। हेर्नुहोस् त, त्यस कारण चाहिँ आज परमेश्वरको दृष्टिमा सबै परमेश्वर चाहिँ समाजमा चाहिँ परमेश्वरले हेर्नुहुन्छ, संसारले जस्तो परमेश्वरले हेर्नुहुन्न भन्ने कुरा चाहिँ यहाँ के गर्छ, प्रमाणित गरेको छ। आमेन। परमेश्वरले धनी र गरिब भनेर छुट्याउनुहुन्न, परमेश्वरले समान रूपमा हेर्नुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ पाप भनेको चाहिँ तपाईँलाई कस्तो छ? पाप भनेको कस्तो तपाईँलाई थाहा छ? पाप भनेको त कुनै पनि कुराले चाहिँ कामै नलाग्ने छ। परमेश्वरको दृष्टिबाट चुकेका व्यक्तिलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। परमेश्वरले अनुग्रह गर्नुभयो, तपाईँलाई मलाई चाहिँ प्रेम गरेको कारणले गर्दाखेरि त्यो पापको दलदलबाट तपाईँलाई मलाई चाहिँ उठाउनु भयो परमेश्वरले। हेर्नुहोस् है, परमेश्वरको उद्देश्य हेर्नुहोस् त, हामी कामै नलाग्ने परमेश्वरको दृष्टिमा चाहिँ हामी चुकेका व्यक्ति, घिन लाग्ने व्यक्ति, हामी परमेश्वर र मानिसको सम्बन्धमा त टुटेका व्यक्तिहरू थियौँ। तर परमेश्वरले के गर्नुभयो? जोड्नुभयो। परमेश्वर के हुनुभयो? पुल बनिकन यो संसारमा आउनुभएको छ है। त्यसमा चाहिँ आज दाउदको शहरमा चाहिँ उद्धारकर्ताको जन्म भएको छ। धनी र पवित्र मात्र होइन, सबैको निम्ति आउनुभएको छ है। हामीले हेर्न सक्छौँ, हामीले ब्राह्मणको लागि यता ऊ के के भनेको छ नि, त परमेश्वर भेदभाव गर्नु भएन। त जाति यस्तो, त जाति यस्तो, परमेश्वरले कहिले पनि त्यो चाहिँ भन्नु भएन। तर परमेश्वरले समान रूपमा चाहिँ के गर्नुभयो? प्रेम गर्नुभयो। यूहन्ना 3:16 पदमा हामी पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। परमेश्वरको उद्देश्य कति महान छ हेर्नुहोस् त। उहाँ चाहिँ कति प्रेमिलो हुनुहुन्छ, आफूले बनाएका, आफूले सृष्टि गरेका मानिसलाई कति प्रेम गर्नुहुन्छ। तर संसारका देव र संसारका मानिसले के गर्छ? होच्याउँछ, तँ यस्तो जा, तँ उस्तो जा, तँ यस्तो है। एउटै धर्म भए तापनि त्यसमा पनि भिन्नता आएको छ। तर परमेश्वरले समान रूपमा चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ घोषणा गर्नुहुन्छ। समान रूपमा चाहिँ परमेश्वरले सबैलाई चाहिँ मुक्ति दिनुहुन्छ भन्ने कुरा, कसैलाई घटी कसैलाई उ गर्ने, पण्डित बाजेलाई कुनामा राखेर खिर खुवाएको जस्तो परमेश्वरले त्यो गर्नुहुन्न। हामीलाई चाहिँ सबै समान रूपमा चाहिँ खिर खाए पनि समान रूपमा खान्छौँ, मासु भात खाए पनि समान रूपमा खान्छौँ। हाम्रो परमेश्वरले समान रूपमा चाहिँ प्रेम गर्नुहुन्छ, हामी समान रूपमा चाहिँ व्यवहार गर्छौँ। आमेन। त्यस कारण चाहिँ लुका 13 मा आए, तब 81 ती स्वर्गदूतहरू स्वर्गीय सेनाको एक दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने है सर्वजयलाई। यहाँ चाहिँ एउटा गवाही छ क्या, गवाही पनि परमेश्वरले त्यहाँ दिनुभएको छ। स्वर्गदूतका दलहरू चाहिँ, स्वर्गदूतहरू त्यत्तिकै आउनु मिल्दैन। फेरि हेर्नुहोस् है, स्वर्गदूतलाई चाहिँ परमेश्वरले पठाउनु भएको छ। हेर्नुहोस् है, स्वर्गदूतहरू आफ्नो इच्छा अनुसार त्यहाँ यहाँ जान देखा पाउन चाहिँ उनीहरूलाई चाहिँ अधिकार छैन। फेरि स्वर्गदूतहरू परमेश्वरले गाब्रिएललाई के भन्नुभयो? पठाउनु भयो मरियमको अगाडि के भन्नुभयो? तँ चाहिँ गर्भधारण हुनेछस् भन्नुभयो परमेश्वरले गाब्रिएललाई होइन, पठाउनु भयो। म कसरी हुन सक्छु? उसले के भन्यो स्वर्गदूतले? पवित्र आत्मा तिमी माथि आउनेछन्, छाया आउनुहुनेछ र तिमी चाहिँ गर्भधारण हुनेछौ भनेर परमेश्वरले भन्नुभयो हुन्छ। अनि परमेश्वरले स्वर्गदूतहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ। परमेश्वरले जे भन्नुहुन्छ स्वर्गदूतहरू आउनुहुन्छ। त्यस कारण चाहिँ यहाँ पनि के हुन्छ, 81 ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। सेना भनेको थोरै हुन्छ र एक दुईजना हुन्छ र हुन नि, उहाँ त धेरै दलहरू आएका कुराहरू हामी पाउँछौँ। र उहाँका प्रसन्न हुनुहुन्छ तिनीहरूलाई चाहिँ शान्ति। जब स्वर्गदूतले तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेममा जाउँ र त्यहाँ घटेको घटना र प्रभुले हामीलाई चाहिँ बताउनु भएको कुरा हेरौँ। यहाँ प्रभुले भनेको कुरा है बताउँ। र तिनीहरू आतुरीसँग गएर मरियम योसेफ दुवैलाई बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई चाहिँ भनिएको थियो त्यो तिनीहरूले चाहिँ बताइदिए र गोठालोहरूले बताएका कुरा सुने सबै आशाचकित भएका छन् भन्छ। जस्तो स्वर्गदूतले भने आज दाउदको सहरमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको छ, उहाँ चाहिँ डुँडमा राखिएको छ, परमेश्वर जस्तो बोल्नुभएको छ उहाँ तिनी चाहिँ उनीहरूले देखे, उनीहरू चाहिँ अचम्म पऱ्यो, ओहो हाम्रो मुक्तिदाता है। केही तपाईँ के खुसियाली कुराहरू आउँदैछ भने, केही हुँदैछ है आज भनेपछि के तपाईँको मुखमा चाहिँ चेहरा प्रसन्न हुनुहुन्न? हुन्छ नि। हामीहरूको चाहिँ अब क्रिसमस आउँदैछ है भनेर हामी कति खुसी छ है, हाम्रो फेस पनि खुसी छ नि, हाम्रो हृदय खुसी छ, हाम्रो फेस त्यसै उज्यालो छ। आमेन।
आमेन।
हो त्यसरी नै उनीहरू पनि आशाचकित परेका छन्, आहा हाम्रो मुक्तिदाता हाम्रो लागि है। त्यस कारण चाहिँ तर मरियमले यी सब कुरा बुझ्दै मनमा राखी, जस्तो तिनीहरूलाई भनिएको थियो त्यसै सबै कुराहरू सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। उनीहरू जुन जुन स्वर्गदूतले भनेका थिए त्यो कुरा चाहिँ प्रमाण देखाएको थियो। अझ तपाईँको यो पछाडि चाहिँ ब्याकमा गयौँ भने त्यहाँ 6 वर्ष 7 वर्षको पछाडिको जुन चाहिँ महिला हुनुहुन्छ नि, त्यो उहाँको श्रीमान बितिसकेको हुन्छ, उहाँ चाहिँ परमेश्वरको उसमा चाहिँ बस्नुहुन्छ, उहाँ परमेश्वरको उसमा चाहिँ बसेर उनी चाहिँ त्यो देखेर चाहिँ बितेका कुरा पाउँछौँ। जुन एउटा व्यक्ति हुनुहुन्छ त्यो व्यक्ति पनि परमेश्वर हप्तै पछि जति बेला हुन्छ त्यहाँ जेठा छोराहरू लिएर आउँछ मन्दिरमा, हाम्रो प्रभु येशू ख्रीष्ट आउनुभयो कि भन्दै त्यहाँ गएर हेरिरहेको कुरा पाउँछौँ। जब प्रभु येशू ख्रीष्टलाई चाहिँ देख्छ नि अनि उनी आनन्दित भएर चाहिँ मात्र मरेर मर्छन्। हेर्नुहोस् त, धेरै प्रभु येशू ख्रीष्टको लागि धेरै प्रमाणितहरू परमेश्वरले जुटाउनु भएको छ। त्यसकारण चाहिँ हामी झुट्टा यो मुस्लिम यस्तो कुरा चाहिँ छैन हेर्नुहोस् है। किनभने बाइबल यति सत्य छ, त्यही कारण संसारको पुस्तकहरूभन्दा पनि महान चाहिँ पुस्तक चाहिँ बाइबल हो। आमेन। त्यही भएर बाइबलमा सत्य कुराहरू छ, बाइबलले हर कुरा चाहिँ सत्य देखाउँदछ, एउटा प्रमाणित छ।
आमेन।
त्यो धेरै धेरै विद्वानहरू आए, धेरै धेरै मानिसहरू मयौँ भन्ने आए, यसलाई चेते जलाए, के के गरेर पनि यसलाई चाहिँ नाश गर्न सकेनन्। मलाई अचम्म लाग्थ्यो, योभन्दा 6-7 वर्ष अगाडि मलाई अचम्म लाग्थ्यो, यो बाइबल हामीसँग आइपुग्दाखेरि कस्तो तरिकाले आयो होला भनेर मलाई अचम्म लाग्थ्यो कि यो परमेश्वरको वचन, यो अनन्तको वचन, यो चाहिँ अचम्मको वचन, यो कसरी जीवित रहन सक्ला अहिलेसम्म भनेर चाहिँ मलाई चाहिँ अचम्म लाग्थ्यो कि है। तर परमेश्वरले सुरक्षितको साथमा आफ्नो वचनलाई चाहिँ राख्नुभयो, जुन चाहिँ गलातीको 4:4 के भन्छ, आफ्नो समयको पूर्णतामा परमेश्वरले पुरा गर्नुभएको छ, आफ्नो समयको पूर्णतामा पुरा गर्नुभएको छ भनेर गलातीको 4:4 पढ्न पाउँछौँ है। त्यस कारण चाहिँ परमेश्वर महान हुनुहुन्छ। यो तल पो राखिएको छ। तब 2 सामुएलको 7:12 त्यहाँ छ, मैले पढिसक्नुभयो, तेरा घराना तेरा राज्य मेरा सामुन्ने सधैँभरि रहनुहुन्छ र तेरा सिंहासन सदाको लागि चाहिँ स्थिर रहनेछ। मसीह दाउदको सन्तान हुने भविष्य यशायाहको 11:1-1 पनि हामी चाहिँ यसैका छुट्टा एक टुसा निस्किनेछ, त्यसमा जराको निस्केको हाँगाले चाहिँ फल फलाउनेछ। यर्मिया 23:5 हुन्छ, परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउनेछन् जब दाउदको वंशमा एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज गर्नेछ, जे उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। किन भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिएपछि उहाँ मृत्यु भएर पुनरुत्थान नभएको चाहिँ अहिले हामी चाहिँ यहाँ भेटघाट पनि हुन्थेन, होइन र? यो सङ्गति नै हुने थिएन। त्यस कारण चाहिँ उहाँले जुन प्रतिज्ञा गर्नुभयो नि परमेश्वरले, तेरो राज्य चाहिँ अनन्त अनन्त चाहिँ रहनेछ भनेर चाहिँ हामीले चाहिँ सामुएलको 2 सामुएलको 7:16 परमेश्वरले प्रतिज्ञा गर्नुभयो नि, अनन्त अनन्त प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान नभएको भए यो अनन्त अनन्तको राज्य चाहिँ हुने थिएन। प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभयो, जन्मनुभयो अनि सबैको लागि चाहिँ पापको निम्ति सिँदुरे रङका पापलाई हिउँ जस्तो सेतो बनाउनको निम्ति, राता रङका पापलाई चाहिँ ऊन जस्तो सेतो बनाउनको निम्ति उहाँ चाहिँ बलिदान हुनुभयो, उहाँ मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो है। उहाँ चाहिँ मरेको मरेको हुनु भएन, सदाकालको निम्ति उहाँले चाहिँ अनन्त अनन्तको राज्य चाहिँ खडा गर्नुभएको छ। आमेन है। त्यस कारण चाहिँ प्रभु येशू ख्रीष्टको आज चाहिँ तपाईँलाई चाहिँ प्रमाणित परमेश्वरको उद्देश्य र योजना के गर्नुभयो भन्ने कुरा चाहिँ लुकाको 2बाट हामीले पायौँ।